हरेक वर्ष बाढीको पिडामा रोएको मेरो देश नेपाल, हिमालको काखमा मुस्कुराउनु पर्ने देश, नदीका छालसँग जीवनको गीत गाउनु पर्ने देश, हरियाली पहाड र उर्वर तराईले समृद्धिको सपना देख्नुपर्ने देश। तर विडम्बना, वर्षायाम सुरु भएसँगै यही देशका अनेकौं बस्तीमा खुसीभन्दा बढी त्रास फैलिन्छ। आकाशमा बादल मडारिँदा किसानले पानीको आशा मात्र गर्दैनन्। कतै बाढी आउने हो कि, कतै पहिरो जाने हो कि, कतै घरबार र आफन्त गुमाउने हो कि भन्ने चिन्ताले उनीहरूको मन थर्किन्छ। हरेक वर्ष बाढी र पहिरोको पीडामा रोइरहेको मेरो देशको कथा आखिर कहिलेसम्म दोहोरिरहने? आजको विनाशको एउटा ताजा दृश्यले फेरि यही प्रश्न हाम्रो सामु उभ्याएको छ। चीनतर्फको हिमतालमा हिम पहिरो तथा हिमताल फुटेर आएको ठूलो बहावका कारण रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीले नदी किनारामा बस्ती र संरचनामा ठूलो क्षति पुर्याएको छ। स्याप्रुबेसीदेखि तलसम्मका क्षेत्रमा बाढीले आफ्नो मार्गमा भेटिएका संरचनाहरू तहस नहस बनाएको छ। प्रारम्भिक विवरणअनुसार करिब 19वटा पुल, झन्डै 40 किलोमिटर सडक, 12वटा जलविद्युत आयोजना संरचनामा क्षति पुर्याएको छ। टिमुरे बजारको अवस्था झन भयावह छ। त्यहाँ मात्रै 107 घरमा क्षति पुगेको विवरण आएको छ भने घट्टे खोलामा करिब 50 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। रसुवागढी क्षेत्रका बस्तीहरू बाढीको प्रचण्ड वेगबाट अछुतो रहन सकेनन्। धादिङ सदरमुकामलाई पृथ्वी राजमार्गसँग जोड्ने फुर्के खोला पुल समेत बाढीले बगाएको छ। त्रिशुली क्षेत्रका पुल तथा बस्तीहरूमा पनि ठूलो क्षति पुगेको छ। यो केवल भौतिक संरचनाको विनाश होइन। पुल बग्नु भनेको बाटो मात्र टुट्नु होइन, मानिसको आवाजावत अवरुद्ध हुनु हो। सडक बग्नु भनेको गाडी चल्न नसक्नु मात्र होइन, औषधि, खाद्यान्न, उद्धार र आशाको मार्ग अवरुद्ध हुनु हो। जलविद्युत आयोजना क्षतिग्रस्त हुनु भनेको एउटा संरचना बिग्रनु मात्र होइन, राष्ट्रिय अर्थतन्त्रमा अर्को चोट थपिनु हो। बैंक तथा अन्य संस्थामा क्षति पुग्नु, कर्मचारीहरू बेपत्ता हुनु, विद्यालय समेत बाढीको चपेटामा पर्नु भनेको एउटा पुस्ताको सपना र भविष्यमा चोट पुग्नु हो। विदुरको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय जस्तो शैक्षिक धरोहर समेत बाढीको विनाशबाट जोगिन सकेन। एउटा विद्यालय बग्नु भनेको भवन मात्र बग्नु होइन, त्यहाँ पढिएका अक्षर, विद्यार्थीका सपना, शिक्षकका पसिना र भविष्य निर्माणका हजारौं सम्भावनामा चोट पुग्नु हो। सबैभन्दा ठूलो पीडा मानवीय क्षति हो। कसैका आफन्त हराएका छन्, कसैको घरबार गुमेको छ, कसैको जीवनभरको कमाई बगरमा मिसिएको छ, कसैको पसल छैन, कसैको खेत छैन, कसैको रोजगारी छैन अनि कसैसँग त सम्झनाका केही तस्बिरहरू बाहेक केही पनि बाँकी छैन। बाढीले घरको छानो मात्र बगाउँदैन, मानिसको जीवनप्रतिको सुरक्षित र अनुभूति पनि बगाएर लैजान्छ। नेपालको भौगोलिक विकटताले विपदको पीडा अझ गहिरो बनाउँछ। पहाडका साँगुरा सडक, नदीका गहिरा खोज, कमजोर पहुँच तथा सञ्चार र यातायातका अवरोधका कारण विपद प्रभावित क्षेत्रमा तत्काल उद्धार र टोली पुग्न समेत कठिन हुन्छ। जब उद्धारको सबैभन्दा बढी आवश्यक हुन्छ, त्यही बेला बाटो र पुल नै बगिसकेका हुन्छन्। यही हाम्रो विडम्बना हो। तर विपदको समयमा देखिने अर्को दृश्यले हाम्रो सामाजिक संवेदनाशीलमाथि पनि गम्भीर प्रश्न उठाउँछ। नारायणी नदीमा बाढीले बगाएर ल्याएका ग्यासका सिलिन्डर, अन्य सामान सङ्कलन गर्न मानिसहरूबीच देखिएको तछाड मछाडले हामीलाई एउटा कठोर प्रश्न सोध्छ, के विपदको बेला हाम्रो मानवीय संवेदना पनि बग्दै गएको छ? एकातिर नदीले मानिसको घर बगाइरहेको हुन्छ, अर्कोतिर कसैको आँखामा अरूको दुःखभन्दा बाढीले ल्याएको सामानप्रतिको लोभ देखिन्छ। विपदको बेला सहयोग गर्नु पर्ने हातहरू पनि लुट्नका लागि अघि बढ्छन् भने त्यो केवल प्राकृतिक विपत्ति होइन, सामाजिक संवेदनाको सङ्कट पनि हो। सङ्कटले हाम्रो चरित्रको परीक्षा लिन्छ। त्यही परीक्षामा हामी कस्तो देखिन्छौँ भन्ने कुरा हाम्रो समाजको वास्तविक ऐना हो। हरेक वर्ष मनसुन आउँछ, बादल लाग्छ, नदीहरू उर्लिन्छन्, पहाडहरू चिरिन्छन्, पहिरो जान्छ, सडक बन्द हुन्छ, पुल बग्छ, बस्ती डुब्छ, मानिस हराउँछन्, राज्य संयन्त्र उद्धार र राहतमा जुट्छ। केही समयपछि हामी पीडितका तस्बिरहरू बिर्सन्छौँ, समाचारका शीर्षकहरू बदलिन्छन् अनि अर्को वर्ष फेरि उही कथा दोहोरिन्छ। प्रश्न यही हो, हामी कहिलेसम्म विपद आएपछि मात्र लाग्ने? विपद रोक्न नसकिएला, तर क्षति घटाउन सकिन्छ। जोखिमयुक्त बस्तीको पहिचान गर्न सकिन्छ। नदीको प्राकृतिक बहाव क्षेत्रलाई अतिक्रमणबाट जोगाउन सकिन्छ। पुल र सडक निर्माण गर्दा वातावरणीय तथा भौगोलिक जोखिमलाई गम्भीरतापूर्वक लिन सकिन्छ। हिमताल र हिम पहिरोको नियमित निगरानी गर्न सकिन्छ। पूर्व सूचना प्रणालीलाई गाउँ गाउँसम्म पुर्याउन सकिन्छ। स्थानीय तहदेखि केन्द्रसम्म आपतकालीन उद्धार संयन्त्रलाई अझ सक्षम बनाउन सकिन्छ। विपद व्यवस्थापनलाई राहत वितरणमा मात्र सीमित नराखी पूर्व तयारी र जोखिम न्यूनीकरणलाई प्राथमिकतामा राख्न सकिन्छ। नेपालले हरेक वर्ष बाढी पहिरोका कारण अरबौं रुपियाँको भौतिक क्षति मात्र बेहोर्दैन, उसले सपना गुमाउँछ, सम्भावना गुमाउँछ, परिवार गुमाउँछ, कहिलेकाहीँ एउटा पुस्ताले बनाएको संसार नै गुमाउँछ। त्यसैले आज देश रोइरहेको छ। कहीँ आमाको काख रित्तिएको छ, कहीँ बाबुको सहारा हराएको छ, कहीँ बालबालिकाको विद्यालय बगेको छ, कहीँ किसानको खेत बगर बनेको छ, कहीँ व्यापारीको जीवनभरको कमाइ नदीले बगाएको छ अनि कहीँ कुनै परिवार आफ्नो घरको भग्नावशेष अगाडि उभिएर सोचिरहेको छ, अब फेरि कहाँबाट सुरु गर्ने। यो पीडालाई केवल वर्षायामको नियमित घटना भनेर स्वीकार गर्न मिल्दैन। बाढी र पहिरो प्रकृतिका घटना हुन सक्छन्, तर त्यसबाट हुने क्षति ठूलो सधैँ प्राकृतिक मात्र हुँदैन। कमजोर पूर्वतयारी, अव्यवस्थित विकास, जोखिमयुक्त क्षेत्रमा बसोबास, वातावरणीय असन्तुलन र विपद व्यवस्थापनमा रहेका कमजोरीले क्षतिको मात्रा बढाउन सक्छन्। अब हामीले राहतको संस्कृति मात्र होइन, पूर्वतयारीको संस्कृति निर्माण गर्नुपर्छ। विपद आएपछि हेलिकप्टर खोज्ने होइन, विपद आउनु अगाडि जोखिमको नक्सा तयार गर्नुपर्छ। पुल बगेपछि अर्को पुल बनाउने होइन, पुल निर्माण अघि नै जोखिमको वैज्ञानिक मूल्याङ्कन गर्नुपर्छ। बस्ती डुबेपछि उद्धार गर्ने होइन, जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा सार्ने दीर्घकालीन नीति बनाउनुपर्छ। देशलाई हरेक वर्ष बाढीको पिडामा रुवाएर विकासको सपना पुरा हुन सक्दैन। नदीहरू हाम्रो शत्रु होइनन्, पहाडहरू हाम्रो शत्रु होइनन्, प्रकृति हाम्रो विरोधी होइन, चुनौती हाम्रो कमजोरी, अव्यवस्था र पूर्वतयारीको अभावमा छ। त्यसैले अब प्रश्न केवल कति क्षति भयो भन्ने होइन, प्रश्न यो हो कि अर्को वर्ष यस्तो क्षति नहोस् भनेर हामीले आज के गर्यौँ। देश हरेक वर्ष रोइरहने होइन, अब हरेक वर्ष सिक्नुपर्छ। बाढीले बस्ती बगाउन अघि राज्यको चेतना जाग्नुपर्छ। पहिरोले बाटो छेक्नु अघि विकासको दृष्टि बदलिनुपर्छ। विपदले मानिस हराउन अघि उद्धारको तयारी हुनुपर्छ र विपदको समयमा अर्को दुःखमा अवसर खोज्ने होइन, मानवीयताको हात समातेर उभिनुपर्छ। किनकि यो केवल कुनै एउटा गाउँको पीडा होइन, यो केवल रसुवाको आँसु होइन, यो केवल त्रिशुली, भोटेकोशी वा नारायणीको कथा होइन। यो मेरो देशको आँसु हो, यो मेरो देशको पीडा हो। हरेक वर्ष बाढीको पिडामा रोएको मेरो देशको कथा हो यो। अब यो कथा फेरि दोहोरिन नदिनु हाम्रो साझा जिम्मेवारी हो।